इन्डोनेसियामा हुने एसियाली खेलकुदको 18औं संस्करण आउन अब 1.5 वर्ष मात्र बाँकी छ। सोही प्रतियोगिताका लागि नियमित रूपमा खेलाडीको प्रशिक्षण हुनुपर्नेमा 8 महिना ढिलो गरी राष्ट्रिय खेलकुद परिषदले 12 खेलको राष्ट्रिय टिमलाई बन्द प्रशिक्षणमा राखेको छ।
नियमित कार्यतालिका अनुसार राष्ट्रिय टिमको तयारी गत वर्षको फागुनमा भारतमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुद लगत्तै सुरु हुनुपर्ने थियो। तर पटक पटक सरेको 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता लगायतले टिमको अभ्यास 8 महिना धकेलिएको छ।
12औं दक्षिण एसियाली खेलकुदमा यो राष्ट्रिय टिम चाहिँ रूपान्तरण भएको हुनाले केही समय 12औं दक्षिण एसियाली खेलकुदमै त्यो रह्यो। तत्पश्चात हाम्रो फेरि चाहिँ तपाईँको सातौँ राष्ट्रिय खेलकुद हाम्रो डिक्लेयर भएको हुनाले सातौँ राष्ट्रिय खेलकुद हाम्रो संरचनागत निकाय अनुसार प्रशिक्षण हुने हुनाले राष्ट्रिय टिमको खेलाडीहरू संरचनागत निकायमा गए र सातौँ चाहिँ तपाईँको यो राष्ट्रियको यो समयावधि चाहिँ बारम्बार लम्बिरह्यो, हाम्रो 3 पटकसम्म सर्यो। त्यसले गर्दा अलिकति हाम्रो चाहिँ राष्ट्रिय टिमको चाहिँ ग्याप भयो।
राष्ट्रिय खेलकुद परिषदको के व्यवस्थापन नमिलेर सायद चाँडै भएन। अब अहिले फागुनको 26 गतेदेखि लगभग भनौँ यो आर्थिक वर्षको अब लगभग 4 महिना मात्र बाँकी छ। अब यतिखेर आएर चाहिँ यो सुरु भएको छ, तर ढिलै भए पनि कमसेकम यसलाई कन्टिन्युटी गर्नुभएको छ।
सागदेखि ओलम्पिक भन्ने परिषदको नयाँ योजना अनुसार गत फागुन 26 गतेबाट खेलाडी र प्रशिक्षकको दबावमा विभिन्न 12 खेलको अभ्यास सुरु भएको हो। पौडी र ट्रायथलनको प्रशिक्षण भने अझै सुरु भएको छैन। ढिला गरी सुरु भएको प्रशिक्षण पनि पुरानै पाराको छ। खेलाडीहरूले परम्परागत प्रशिक्षण भन्दा पनि नतिजा आउने आधुनिक अभ्यासको खाँचो औल्याएका छन्।
राम्रो फिजिकलको लागि अब डक्टरहरू राम्रो हुनुपर्यो हाम्रो लागि। एनी टाइम जहाँ पनि फिल्डमै अब हुनु पऱ्यो कि डक्टर पनि हामीसँग इन्जर हुने बित्तिकै चेकअपहरू हुनु पऱ्यो हाम्रो। अनि त्यसपछि राम्रो ठाउँ हुनु पऱ्यो एक त होइन, राम्रो म्याटहरू भइरहेको छैन अहिले।
खेल सामग्रीको अभावबीच राष्ट्रिय टिमका महिला र पुरुष गरी 169 खेलाडीलाई अहिले 51 जना प्रशिक्षकले प्रशिक्षण दिइरहेका छन्। उनीहरूलाई राष्ट्रिय खेलकुद परिषदले दैनिक 300 रुपैयाँ मात्र भत्ता उपलब्ध गराएको छ।
3 करोडको बजेटले चाहिँ तपाईँको खेलाडीहरूलाई खुराक र सामान्य कुराहरू मात्रै रहन्छ। हामीले अपेक्षित रूपमा हामीले यो खेलकुद सामग्रीहरू पनि यो अन्तर्राष्ट्रिय मापदण्डको दिन सक्दैनौँ। त्यसले गर्दा एनिवे हाम्रो चाहिँ ट्रेनिङ चाहिँ मात्रै सञ्चालन भइराखेको छ।
राष्ट्रिय टिमको तयारीका लागि परिषदले 13 करोड बजेट माग गरेको छ। 2068 सालमा भएको छैटौं राष्ट्रिय खेलकुद प्रतियोगितापछि परिषदका तत्कालीन सदस्य सचिव युवराज लामाले राष्ट्रिय टिमलाई नियमित बन्द प्रशिक्षणमा राख्ने कार्यको थालनी गरेका हुन्। तर खेलाडीले नियमित प्रशिक्षण पाउन सकेका छैनन्। अनियमित प्रशिक्षण र कमजोर सेवा सुविधाकै कारण नेपाली खेलकुदको साख माथि उठ्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।